आदरणीय दर्शकवृन्द, म र मेरो एभरेस्ट टाइम टिमको तर्फबाट न्यानो अभिवादन र नमस्कार। हामी छौँ आज लन्डनको केम्पटन पार्कमा र यहाँ चलिरहेको छ तमुदी युकेद्वारा आयोजित छैटौँ नेपाली मेला। दर्शकवृन्द, भनिन्छ शास्त्र हराए परम्परा हराउँछ, परम्परा हराए संस्कृति हराउँछ र संस्कृति हराए मानिसको पहिचान हराउँछ। हामी नेपाली आफ्नो स्वदेशबाट जति नै टाढा रहे पनि आफ्नो संस्कृति कहिले पनि भुल्दैन र भुल्नु पनि हुँदैन, किनकि आफ्नो संस्कृति भनेको नै आफ्नो पहिचान हो। तसर्थ यस्तो नेपाली मेलामा आएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो मौलिक वेशभूषामा देख्न पाउँदा बडो गर्व लाग्छ र भन्न मन लाग्छ, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव।
अहिलेसम्म मेला एकदमै राम्रो भइरहेको छ जस्तो मलाई लाग्छ वरदान भाइ। हुन त अब यो मूल्याङ्कन त सबै हाम्रो दर्शक महानुभावहरूले अरू साथीहरूले गर्ने कुरा हो। मेरो आफ्नो विचारमा त राम्रो भइरहेको जस्तो मलाई लाग्छ। 4 जात 36 वर्ण भन्ने चाहिँ मैले चाहिँ सुनेको थियो, अहिले यो कुरा चाहिँ प्रमाणित यहाँ भएको छ। अनि यहाँ चाहिँ 4 जात 36 वर्णको मान्छे यहाँ मैले पक्का देख्छु। तपाईँले हेर्नुहोस्, हामी नेपालमा भएको जति पनि जनजातिहरू छन्, जति पनि जाति नेपालमा बसेका छन्, सबै जातिहरू चाहिँ यहाँ देख्छु मैले। हुन त मेरो आफ्नो विश्लेषण मात्रै मैले भन्नु मिल्दैन, सबैले हेर्नुपर्छ, तर मलाई लाग्छ सबै जातिहरू चाहिँ यहाँ संलग्न भएको छ मैले देख्छु।
स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम।
तमुधी युकेका अध्यक्ष श्री कमल गुरुङज्यू, तमुधी युके आमा समूहकी अध्यक्ष श्रीमती पुनम गुरुङज्यू, बेलायतका लागि नेपाली राजदूत छैटौँ नेपाली मेला 2014 का प्रमुख अतिथि कार्यवाहक राजदूत महामहिम श्री तेजबहादुर छेत्रीज्यू, गैर आवासीय नेपाली सङ्घ बेलायत एनआरएन युकेका अध्यक्ष श्री योगेन्द्र बहादुर छेत्रीज्यू, पत्रकार बन्धुहरू, छैटौँ नेपाली मेला 2014मा सहभागी हुनुभएका सम्पूर्ण तपाईँ महिला तथा सज्जनवृन्दमा म मेरो व्यक्तिगत तर्फबाट नेपाली मेला 2014का आयोजक सिङ्गो तमुधी युकेको तर्फबाट यहाँहरूमा हार्दिक अभिवादन साथै सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
Now we are officially inaugurating Nepali Mela 2014.
5, 4, 3, 2, 1. ताली बजाएर सबैले मलाई मद्दत गरिदिनुहोस्। Thank you very much.
Tamudi एसोसिएसनलाई माया गरेर आज यो स्टेजसम्म ल्याउनुभएका कार्य समितिका साथीहरू, नेपाली मेला कोअर्डिनेटिङ टिमका साथीहरू, सल्लाहकारहरू, शुभचिन्तकहरू र अन्त्यमा हामीलाई आर्थिक सहयोग गर्नुहुने व्यापार व्यवसायी साथीहरूप्रति नेपाली मेला छैटौँ नेपाली मेला आयोजक तमुदी एसोसिएसन युकेको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
Nepali Mela's mission Is to preserve and maintain our ancestral legacy, the traditional, which we inherited from our previous generation. I believe every generation have obligation to maintain, preserve, and enhance our society on behalf of those coming up new generation. चार जात 36 वर्णले भरिएको फुलबारी जस्तो देशको नेपालीहरू विदेशमा आएर पनि यसरी हामी एउटै छातामुनि हाम्रो कला संस्कृति यसरी झल्काएर आज हामी यो नेपाली मेला भन्ने यो एउटा प्रमुख हाम्रो एउटा इभेन्टमा सालमा एकतालि हुने गरेको छ। तपाईँहरूले आउने भावी जेनेरेसनलाई यो हाम्रो कल्चरलाई कन्टिन्युज गर्नको लागि सधैँ यसरी नै आइदिनु हुन म अनुरोध गर्दछु र जो हजुरहरूको समयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस नेपाली मेलामा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म दूतावासको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको यो सहभागिताले निश्चय नै आयोजकलाई उत्साही बनाएको छ। आउँदा वर्षहरूमा पनि अझ बढी हुनेछ भन्ने दूतावासको चाहिँ आशा राख्दछ।
बीसीसी युकेका अध्यक्ष Kaji Sherpa, best community award 2014। सबैले ताली बजाइदिनुहोस् अनि उहाँले रिसिभ गरिदिनुहुन्छ। Thank you, thank you very much. Congratulation Kaji Sherpa साहब। यसरी नै नेपाली कम्युनिटीमा अझ सशक्त भएर अघि बढ्दै जानुहोस्। अब हामी छिटै तपाईँहरूलाई हाम्रो झाँकीको प्रस्तुति तपाईँहरूको माझ ल्याउँदैछौँ।
अध्यक्ष रमाइलो झाँकीको सुरुवात
हजुर, त्यसै गरेर यतिखेर हामीलाई विश्वका विभिन्न ठाउँबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र यतिखेर सहयोग गर्नुभएको छ।
आइपुगेको छ हाम्रो स्टेज अगाडि। तमुदी ह्याम्पसायरबाट, ह्याम्पसायर तथा सरेबाट तमुहरूको प्रतिनिधित्व गर्दै सम्पूर्ण तमु।
पछाडिपट्टि हाम्रो तमुथी आयोजक कमिटीबाट डोटेको उहाँहरूले झाँकी लिएर आउनुभएको छ र डोटेको बारेमा दुई शब्द राखिदिनु हुनको लागि म गम गुरुङ।
नमस्ते आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज यहाँहरूको अगाडि।
गुरुङहरूको धेरै चाडहरूमा बन्ने डोटे पर्व पनि एउटा महान चाड हो र म अनुरोध गर्छु तमुथी युकेलाई अगाडि बढ्नको लागि।
झाँकी लिएर आएका छौँ र यो झाँकीमा भएको कुराहरू म यहाँहरूलाई दर्शाउन गइरहेको छु। भर्खरै यहाँहरूले देखिरहनु भएको छ, हाम्रो यो अगाडिको पुन समाजको झन्डा छ। तपाईँले देख्नु भएको छ यो झन्डा रातो र सेतो आजको एउटा झन्डाको अङ्क दिएका छौँ, झन्डाको नाम दिएका छौँ। त्यसपछि यहाँहरूले देख्नु भएको छ एउटा बिचमा फेता लगाएको दारी पालेको एउटा व्यक्ति देख्नुहुन्छ, दायाँ बायाँ दुईजना डोको बोकेको एउटा महिलाहरू देख्नुहुन्छ। हाम्रो पितृपुर्खा जुन प्रवाह पुर्खालदेखि हामीले जेठी श्रीमती रैमासेनी बितिसकेपछि कान्छी फिमालाई विवाह गर्नुभएको र उहाँले हामीले टाढा टाढाका दर्शक महानुभावहरूले देख्न नसके तापनि हामीले एउटा सानो पहिचानको रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। र त्यसको पछि तिनजना झाँक्रीहरू हुनुहुन्छ। हामी तान्त्रिक विधामा विश्वास गर्ने पुन समुदाय विभिन्न कालखण्डमा हामीले सिङ्गीको अझैसम्म पनि विभिन्न किसिमको बाबाको जेठी श्रीमती रैमासेनीबाट जन्मिएका 9वटा छोराहरू हुन्।
पुरानो कालदेखि आफ्नो रक्षाको रूपमा र शिकार खेल्नको लागि हामी धनुष बाण खेलाउने गर्दथे र यो धनुष बाण र काँधमा एउटा थोक्रो बोकेर 9जना पुरुषहरूलाई अगाडि राखिएको छ। यसको पछाडि उहाँहरूको साथी, उहाँहरूको श्रीमर समुदायभित्रको पुन समुदायमा नाचिने एउटा विशेष नाच हो। यो नाच भनेको हामीले विवाह व्रतन गर्दा विभिन्न किसिमको आजा पूजा गर्दाखेरि नाच्ने गरिन्छ। यसको विभिन्न तालहरू छन्, विभिन्न सुरहरू छन्। हामीले यो सुर तालहरू हामी जमानामा हाम्रो छाता नभए तापनि पहिलाको जमानामा हामीले स्यागो यसरी भित्र प्लास्टिक राखेर मेलापात गरेर राखिएको छ, यहाँहरूले देख्नुहोला। र अन्तमा हामीले एउटा बैचु साइनो सेतो पनि राखिएको छ। यो पनि एउटा पुरुष समुदायमा लोप हुन लागेको भन्दै अन्तमा पुन भएर नै हामी मगर हौँ।
पुन समाज युके रहेको थियो। अत्यन्त आकर्षक झाँकी उहाँहरूको यहाँहरूले देख्नुभयो भर्खरै र पुन समाज युके अगाडि बढ्दैछ। अत्यन्त आकर्षक नृत्य प्रस्तुत गरिरहनु।
Brings together all Nepalese people from different backgrounds, which has indeed helped build the harmony amongst the people. It would also be great to see many international visitors in this Nepali Mela, which we believe will help promote Nepali culture, custom and is one of the branches of NRNA International Coordination Council, NRNA ICC. NRNA ICC now has 70 branches, and this is the common platform for all the Nepalese people living in the UK, regardless of their background. A common organization for every Nepalese, and it would not have developed rapidly in nearly a 10 years' time without their
समाजको बारे छोटो परिचय दिने शुभ अवसर दिनुभएकोमा आयोजक कमिटी तथा तमुधीलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र समाज र सङ्घ संस्थालाई व्यक्तिगत तर्फबाट र ग्लोबल समाज युकेको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यी तीन गाउँहरूको नाम लिनु पर्दाखेरि दरौ गाउँ, माझकटेरी गाउँ, सिरबारी गाउँ र को कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई शैक्षिक, बौद्धिक, आर्थिक र राजनैतिक हिसाबमा सोपान गर्दै ताली बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
यसरी नै भाग लिँदै आएका छौँ र तामाङ सोसाइटी युकेले अहिले युकेमा भएको सम्पूर्ण कार्यक्रमहरूलाई नछाडिकन निरन्तर जाति हौँ भनेर अहिले यहाँहरू सबैलाई विदितै भएको कुरा हो।
को यो झाँकी यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस झाँकीको दिलाउने यो झाँकी गुरुङ परम्परा र संस्कृतिमा आधारित रहेको छ। त आउनुहोस्, एकछिन मलाई साथ दिनुहोस्। मेलापातको दौरानमा भोग मैले गरेको केही दृश्यहरू तपाईँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। यस झाँकीमा बालबालिका जनाउनु भएको छ। 8 वर्षको बालकदेखि लिएर 85 वर्षको बाबा आमासम्मले यस झाँकीमा भाग लिएको छ। अनि हाम्रा भूपू सैनिकहरू पनि यो झाँकीमा उहाँको रेडिङ तमु समाजको झाँकी। धन्यवाद। रमाइलो गर्दा गर्दै भोक लाग्नु पनि त स्वाभाविकै हो। मेलापातमा खाजा दिने चलन अझै पनि हाम्रो गाउँघरमा पाइन्छ। अबको पालो चाहिँ प्रोके गुरुङहरूको परम्परामा मेलापातको मन र वेगलाई यहाँ प्रस्तुत गर्न चाहन्छु।
अब बिस्तारै बिस्तारै बाहिरतर्फ लागिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर, नेपाली समाज युके, नेपाली समाज युकेका प्रतिनिधिलाई म स्टेजमा निम्त्याउन चाहन्छु आफ्नो झाँकीको दिनु हुनका लागि। हामीसँग समयको पाबन्दीले गर्दा हामीले बाध्य भएर यहाँहरूलाई अनुरोध गर्नु परेको छ कि अगाडि बढिदिनु हुनका लागि र अर्को झाँकी।
युवक युवतीहरूले मेलाको विश्रामको बेला चुरोट पिउने जग्गाहरू समक्ष प्रस्तुत हुन गइरहेको छ। धन्यवाद।
र यो विभाजन गरे अनुसार यो जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूको बायाँबाट हेर्नुहुन्छ भने रातो कलरमा चाहिँ राखिएको जुन चाहिँ झाँकी हो कपडाले चाहिँ सजाइएको छ। त्यस पश्चात तुलाचनको देउता जुन चाहिँ हरियोले चाहिँ सजाइएको छ र त्यस पश्चात शेरचनको देउता र यो चाहिँ सेतोले गरिएको छ र अन्त र यी देउताहरू चाहिँ विशेष गरी हाम्रो थकालीहरूको धार्मिक पर्वहरू अवसर दिनुभयो र यस अवसरको लागि तमुदी युकेका अध्यक्षज्यू लगायत सम्पूर्ण युकेवासी तमुदीका सदस्यहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दै म थकाली वेलफेयर सोसाइटी युकेका सचिव टङ्क थकाली बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद टङ्क तुलाचनलाई। उहाँ हुनुहुन्थ्यो थकाली समाज युकेका प्रतिनिधि र यहाँले देखिसक्नुभयो थकाली समाज युकेको यो रमाइलो दिन। तमुदी लन्डन इकाइलाई र आफ्नो इकाइको बारेमा जानकारी राखिदिनुको लागि हामी कसलाई बोलाउँदैछौँ पुष्पजी?
हजुर, आफ्नो जानकारी राखिदिनका लागि
हाम्रो तमुदी युके, तमुदी लन्डन युकेका युके नै तमुदी लन्डन युके हो र तमुदी लन्डन युके नै तमुदी युके हो। सबै तमुहरू नै एक हौँ, हामी तमुदीमा हामी आबद्ध छौँ। त्यसैले यो तमुदी लन्डन पनि एउटा हाम्रो तमुदी प्रत्येक चाडपर्व platform to enable community stronger and cultural. Beside of that, Tamudi London, I would like to, if you want to get more information about our organization, you can log on to www.tamudilondonuk.
गुरुङज्यूलाई उहाँले तमुदी लन्डन इकाइको तर्फबाट आफ्नो इकाइको बारेमा केही जानकारी गराउनुभयो। यहाँले भर्खरै तमुदी देखिरहनु भएको छ। हाम्रा गुठी युकेका साथीहरू एकदमै उत्सुकता लगाएर चाहिँ अब मनिष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेतो हात्तीको यो नाच अनि त्यसै गरेर लाखे नाच हाम्रो एउटा मास्क लगाएका हाम्रा चाहिँ नृत्यकारहरू हुनुहुन्छ। यो भैरव नाच विशेष गरेर भक्तपुरमा 12 वर्षमा एकचोटि मात्र नचाहिने अष्टमी बाजा छ, ढिमे बाजा। यो टोली र त्यसको आफ्ना परम्परागत सामग्रीहरूका साथ जुन हाम्रो चाडपर्वमा, बिहे व्रतबन्धमा, विभिन्न शुभ कार्यहरूमा प्रयोग गर्ने सामग्रीहरू। ह्याप्पी नेपाली मेला यहाँहरू सबैलाई यो
सहभागी साथीहरूलाई धन्यवाद। यो रमाइलो यो यहाँले देखिरहनु भएको छ पाँच पुस्तक गुठीबाट पोखरामै छौँ जस्तो भान भइरहेको छ र म पाँच पुस्तक गुठीका साथीहरूलाई अब अलि छिटो दाहिनेतर्फ लागिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पहिचान दिने खालका छन्। नेपाल बहुभाषी बहुसंस्कृतिको धनी देश हुन सकिरहेका छौँ र अब भने अगाडि बढेको छ अर्को समाज, तीन गाउँले समाज, तीन गाउँले थकाली समाज।
हजुर, यहाँले देखिसक्नु भएको छ यहाँहरूको दाहिने हरियो ब्यानरमा लेखिएको छ। तालीले स्वागत गरौँ र उहाँहरूको तीन गाउँले थकाली सेवा समाज।
आफ्नो कुरा राख्दा कृपया छोटो राखिदिनु हुनका लागि म अनुरोध गर्दछु, बिना सम्बोधन।
नमस्कार आदरणीय सम्पूर्ण दर्शकवृन्द, हामी तीन गाउँले थकाली सेवा समाज युकेको न्यानो अभिवादन। हामी हिमाली पहाडी जिल्ला मुस्ताङ थाक ठिनी थाक स्याङ थाक चिमाङको न्यानो अभिवादन। भौगोलिक र जनसङ्ख्याको दृष्टिकोणले यसलाई हामीले।
तेजबहादुर थकालीज्यूलाई उहाँले तीन गाउँले समाज यहाँहरूले देखिरहनु भएको छ। यहाँहरूको दाहिनेपट्टि एकदमै तयारी अवस्थामा आफ्नो विशेष झाँकी लिएर र आफ्नो समाजको बारेमा दुई शब्द राखिदिनुको लागि म पूर्णराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू, आदरणीय नेपाली मेलाका संयोजकज्यू, आजका प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, रीतिरिवाज सबै छोडेर विदेशमा आउनु पर्दा हामी सबैलाई नरमाइलो लाग्नु स्वाभाविक हो। तथापि हामी जहाँ गए पनि आफ्नो समाज, धर्म, कर्म, रीतिरिवाज र परम्परा यी कुरालाई मध्यनजरमा राखेर हाल बेलायतको विभिन्न भागमा विभिन्न पेसाका आपसी समझदारी सद्भावको सहितको विकास गरी छन्। बहुजातीय र बहुभाषीय भए तापनि गुरुङ जातिको बसोबास बहुलिय देखिन्छ।
लम्बु समाज युकेको नेतृत्व गर्दै आज हामीले बाह्रमासी गाँठो, सोरठी नाच र चुनको नाचको मनोरञ्जन लिनुभयो होला। अन्तमा आजको हाम्रो यो प्रस्तुतिलाई कुनै पनि।
यहाँलाई यहाँ पछाडिबाट गइदिनु हुन अनुरोध गर्दछु। र हुनुहुन्छ र अब अर्को झाँकीको पालो भएको छ गोर्खाली समाजको।
हजुर, यो अथवा जिल्ला हामी गोर्खा जिल्लातर्फ लैजाउँदैछौँ यहाँहरूलाई। र यतिखेर गोर्खाली समाज युकेको बारेमा छोटकरीमा आफ्नो समाजको परिचय राखिदिनको लागि म भरत रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
इस्ट इन्डिया कम्पनीसँग बहादुरीका साथ लडेर आफ्नो छ। सोही वीरताको सम्मान र उच्च मूल्याङ्कन गर्दै बेलायत सरकार र नेपाल सरकारको यही सेनाको उदाहरण तथा झल्को दिनको लागि आज हामीले यस मेलामा उही वीर गोर्खाली सेनाको उर्दी पोशाक शाह दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस विजेता गरे विश्व देवकोटा जस्ता नेपाललाई चिनाउने व्यक्ति।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। गोर्खाली समाजका प्रतिनिधिज्यू हुनुहुन्थ्यो र यसै गरी गोर्खाली समाजलाई हामी अगाडि।
हामी गोर्खालीको नाम उच्च राखेको छ। धन्यवाद वन्स अगेन गोर्खाली समाज युकेलाई। र त्यसै गरेर अब हाम्रो अर्को प्रस्तुति लिएर हाम्रा को लागि हाम्रा दुईजना हाम्रा साथीहरू दुईजना तयार भइसक्नु भएको छ र म योगेश गुरुङज्यू अनि गौमाया गुरुङज्यूलाई अगाडि आउनुभई बाँकी रहेका हाम्रा झाँकीहरूलाई क्रमबद्ध रूपमा अगाडि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दै म यहाँबाटसम्म
यस नेपाली मेलामा पाल्नुभएका अनि हुनुभएका यहाँ अध्यक्षज्यू, महामहिमज्यू, नेपालमा सबैभन्दा जनजातिको सबैभन्दा ठुलो सङ्ख्यामा रहेको युकेमा 40,000 मगरहरूको म स्टेजमा निम्त्याउँदछु। त्यस्तै कार्यवाहक टेकबहादुर छेत्रीजीलाई टोकन अफ लभ 12,000 40,000 मगरको तर्फबाट टोकन अफ लभ लिनको लागि म हजुरलाई स्टेजमा निम्त्याउँदछु। हजुर, ल भारी मिसाउनुहोस् त। हजुरको तौरमा मगर सङ्घ युकेको तर्फबाट सानो उपहार माला माल्यार्पण गरिदिनुहुन्छ है, गर्दै हुनुहुन्छ। त्यसै गरी कार्यवाहक।
फेरि गोमा बहिनीलाई अनुरोध गर्दछु, भन्नुहोस्।
हजुर, अब भने हाम्रो साथमा आउनु भइसकेको छ श्री मेश्राम बरम घान्द्रुक वेलफेयर सोसाइटीबाट र हाम्रो प्रतिनिधित्व पनि अगाडि आइसक्नु भएको छ। कृपया गरेर फेरि पनि नारायण सिंह गुरुङजीलाई अगाडि आएर आफ्नो संस्थाको बारेमा केही भनिदिनु हुन अनुरोध गर्दछु।
विश्वमा चर्चित, विश्वमा लोकप्रिय घान्द्रुक गाउँ हिमालको घान्द्रुक श्री मेश्रोम बरम घान्द्रुक वेलफेयर सोसाइटीका प्रेसिडेन्टज्यूलाई स्टेजमा म।
पाल्नुभएका प्रतिनिधिज्यूहरू र यस शिवाजीको सम्बन्धमा सम्पूर्ण भारतवर्ष देशली सङ्घका मार्फतबाट यथार्थ आज यही घान्द्रुक हाम्रो युकेमा आएर जुन।
जुन प्रेतहरूलाई कसरी गाउँमा रोक लोक लगाउनको लागि चाहिँ यो पर्व यसरी मनाउने गर्दछ। तमुदी खास तमुदी युकेलाई यो हाम्रो
नर्सिङ एसोसिएसन र हाम्रो प्रतिनिधित्व पनि रेडी भइसक्नु भएको छ र यहाँ उहाँ आउनु भइसकेको छ प्रसुना।
फाउन्डेसन पनि हुनुहुन्छ। हामी आज एकदमै खुसी छौँ। तमुदी युकेलाई हामी मनदेखि मुटुदेखि नै धन्यवाद दिन चाहन्छौँ। जति पनि नर्सहरू हुनुहुन्छ बेलायतमा छरिएर रहनुभएका नर्सिङ एसोसिएसन।
बहिनीलाई अब यस पश्चात
लाग्यो। फ्योफुला नमस्ते, गुड आफ्टरनुन। प्रतिनिधित्व गरी पाल्नुभएका पाहुनाजन लगायत मेलाको प्रमुख अतिथि अभिवादन टक्राउन चाहन्छु। यसै गरी मेला भर्न आउनुभएका सम्पूर्ण मौलिक संस्कृति र पहिचान उजागर गराउने सुवर्ण वातावरण सिर्जना गराई हामी नेपालका विभिन्न जात जातिहरूलाई आफ्नो मौलिक संस्कृति प्रस्तुत गराउने मौका दिन गर्न चाहन्छौँ। तमुदी युकेको आयोजनामा आजको छैटौँ मेलामा सहभागिता चाहन्छौँ। यस प्रयासको क्रममा अनि तमुबेलु सङ्घ युकेको स्वागत तथा नेपाली मेलाको गौरवको लागि यही क्रममा यहाँहरू सबैलाई तमुबेलु सङ्घ युकेको बारेमा राम्रो ज्ञान छ भन्ने मैले महसुस गरेको छु। यसप्रति भारतको बनारस, नयाँ दिल्ली अनि दुबई, कुवैत, कतार, इजरायल र अमेरिकामा पनि यसको वैदेशिक सङ्गठन विस्तार भएको छ भने सम्वर्धन तथा प्रवर्धन गरी सम्पन्नशील एवं समुन्नत समाज निर्माण गर्नको लागि अनवरत रूपमा क्रियाशील रहनुको कारण नै तमु पेलु सङ्घको आवश्यकता र व्यापकता नेपालदेखि लिएर विश्वको विभिन्न देशहरूमा तमुहरू सङ्गठित भएर तमु जातिको हक, हित र उन्नतिको लागि जिज्ञासा लिएको छैन भनिदिँदा कुनै अतियुक्ति नहोला। त्यसैले तपाईँ हामी जुनसुकै भेगबाट आफूलाई होस्टेमा ऐक्य गर्दै समुन्नत एवं पहिचान सहितको विकसित समाज निर्माण गर्नको लागि सबै तमुहरूलाई तमु बेलु सङ्घ हार्दिक आह्वान तथा स्वागत गर्दछ। आएका छौँ र हामीहरूलाई यहाँहरूलाई तमु बेलु सङ्घ युकेलाई तमु बेलु सङ्घ युके तमुदी युकेलाई तमु बेलु सङ्घ युकेको सगुन हस्तान्तरण गरेर जाँदा हामीले सगुन लिएर जाने गर्छौँ। यसै गरेर तमु बेलु सङ्घ युकेले आफ्नो जातीय संस्कारमा प्रचलित सगुन लिएर तमु बेलु तमुदी युकेको सम्मानमा हामी आएका छौँ। र आयोजित यो छैटौँ नेपाली मेला।
झाँकीलाई बिस्तारै अगाडि बढिदिन म विनम्र अनुरोध गर्दछु। परिचय पस्काइदिनका निम्ति म यो स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद।
ए मै हो नानी मलाई को लाहुरे जानी भए जाउँ हिँड साथै।
सम्वर्धन र उत्थानहरूको पहलमा केन्द्रीय मातहतमा रही वर्तमान वरिष्ठ उपाध्यक्ष युके शाखा हालै यसै वर्ष 2014 मा स्थापना भएको हो। लोक संस्कृति कुनै पनि राष्ट्रको गहना, सम्पत्ति र चिनारी हो, यसमा पक्कै पनि दुई मत हुन सक्दैन। विभिन्न कला र सांस्कृतिक हामी कलाकारहरू सदा बत्ती मुनिका अँध्यारा हुन्छौँ। आफ्ना समस्या र पीडाहरू आफैभित्र लुकाएर राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालको पहिलो वैदेशिक शाखा हो। यो हामी सम्पूर्णको विशुद्ध संस्था भएकोले यसमा आबद्ध भई हाम्रो कला संस्कृति संरक्षण र सम्बन्धी हाम्रो पहिचान, हाम्रो गौरव भन्ने मूल उद्देश्यका साथ विदेशी घुम्नमा विभिन्न प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै महानुभावहरूमा न्यानो अभिवादन टक्राउँदै बिदा हुने अनुमति चाहन्छु। नमस्ते।
धन्यवाद मोहन एउटा सूचना राख्ने अनुमति चाहन्छु। बाढी पीडित, नेपालमा बाढी पीडित भएको छ। साथीहरू मित्रहरूले एउटा सहायताको रूपमा तपाईँहरूलाई सहायताको सहयोगको अपेक्षा गरेका छौँ। एउटा
अब भने हाम्रो अगाडि आइसक्नु भएको छ खस समाज युके र उहाँको प्रतिनिधित्व इन्द्र कार्कीजीलाई म अगाडि आइदिनु
सांस्कृतिक विविधता हुँदाहुँदै पनि विश्वमा छुट्टै पहिचान बनाउन सफल विदेशमा अन्य मुलुकमा प्रस्तुत गर्न पाउँदा हामीले गौरवान्वित महसुस गरेका तथा खस समाज युकेको तर्फबाट हार्दिक बसोबास गर्दै आएको जातिलाई नै खस जाति भनिएको हो। नेपालको सन्दर्भमा भन्नुपर्दा विशाल खस राज साम्राज्य शब्दले वर्ण व्यवस्थाको एउटा जात मात्र बुझाउँछ। खस जातिको आफ्नो विशिष्ट तथा गौरवशाली इतिहास, विभिन्न बहुसंख्यक बसोबास भएको खस जाति नेपाल एकीकरण पश्चात देशभरि छरिएर रहेको छ। नेपालको जनसङ्ख्याको सबैभन्दा ठुलो भाग ओगटेको खस जाति अहिले आफ्नो पहिचान सँगै लोपोन्मुख रहेको भाषा, रहनसहन, संस्कृति एवं वेशभूषाको जगेर्ना गर्ने र इतिहासको उजागर गर्ने हेतुले यस समारोहमा हामीले खस महिलाहरूको पहिरन।
अब हाम्रो अर्को प्रस्तुति छ चार भन्ज्याङ तमु समाज युके का प्रतिनिधिलाई आफ्नो मिठो संस्थाको परिचय पस्काइदिनुको निम्ति म स्टेजमा आमन्त्रण गर्दछु।
दर्शक महानुभावहरू, हामी आभार व्यक्त गर्दछौँ सम्पूर्ण चाहिँ सालैजो विश्व प्रसिद्ध सालैजोको पनि।
धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली आजका प्रमुख अतिथिज्यू, सम्पूर्ण नेपाली मेलामा पाल्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई 12 सालमा हाम्रो संस्था दर्ता भएको छ। बेलायतको सिङ्गो राष्ट्रले गर्व गर्नेछ भनेर उहाँले भन्नुभएको छ उहाँको स्पिचमा। र भर्खरै मात्र खेलकुद परिषदले गएको प्यारा ओलम्पिकमा रसियामा भएको भर्खरैको गेममा एन्ठाको युकेको खेलाडीले अहिलेको 2014 सम्ममा पहिले अन्तर्राष्ट्रिय गेम हो यो मेडल ल्याउने अन्तर्राष्ट्रिय लेभलमा। खेलकुद चाहिँ खेलाडी राष्ट्रको लागि, खेलकुद स्वास्थ्यको लागि। धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद टाइगर सङ्घलाई हामी सबैको तर्फ। नेपाललाई चिनाउँछ, नेपालसँगै शेर्पा जातिलाई चिनाउँछ, यो हाम्रो परिचय हो र गौरव। रिन्जी शेर्पालाई आफ्नो संस्थाको मिठो परिचय पस्काइदिनुको निम्ति म
मुलाई मुख्य क्षेत्र मनाइएको छ। अरू नेपालको पश्चिमी भाग जस्तो रुवालिङ अनि यलम्बु क्षेत्रमा साथै काठमाडौँ मात्र नभएर भारत, सिक्किम र अरू संसारको धेरै देशमा प्रकृतिहरूको लागि, प्रकर्मीहरूको लागि शेर्पाहरूलाई एउटा गाइडको रूपमा चिन्न पनि शेर्पा जाति पछि परेको छैनन्। जस्तो रूपमा चिने तापनि शेर्पा जाति एउटा छुट्टै पहिचान बोकेका जातिहरू हुन्। शेर्पा अति नै उच्च स्थानमा बसोबास गर्ने हुनाले सगरमाथा जस्तो उच्च शिखर चोटमा बस्न सक्ने कुनै पनि पर्वत सजिलै पुग्न सक्ने क्षमता रहेको पाइन्छ। पर्वतारोहीको नाताले शेर्पा पछि परेका छैनन्। र म धेरै बोल्न चाहन्न। यहाँ यो जुन डान्स तपाईँहरूले हेर्दै हुनुहुन्छ, हामीलाई निमन्त्रण गरेर।
शेर्पा एसोसिएसन युकेलाई अब यहाँहरूलाई म फेरि पनि अनुरोध गर्छु, कृपया आफ्नो वक्तव्य परिचय चाहिँ छोटो अनि मिठो।
को रूपमा उत्तर मान्तिगेला आइसक्नु भएको छ। हजुर, प्रस्तुत गर्दैछौँ हामी किराँत चुम्लुङ युके।
धन्यवाद।
Thank you.
संस्थाको परिचय दिने क्रममा लामो लामो भाषणहरू हामीले सुनिरहेछौँ र मलाई लाग्छ आयोजकहरूले यो समय समायोजन गर्नु पनि धेरै गाह्रो जस्तो लाग्छ। म तपाईँहरूलाई यो झाँक ढोल नाच, च्याब्रुङ नाच भनिन्छ यसलाई। यो च्याब्रुङ नाच विशेष गरी लिम्बू जातिहरूको प्रमुख नाचहरूमध्ये धान नाच र च्याब्रुङ नाच, यो च्याब्रुङ नाच भनिन्छ यसलाई। र यसको पनि विभिन्न खालका प्याटर्नहरू छन् जुन मलाई लाग्छ भरे फेरि हामी प्रस्तुत गर्नेछौँ। र यो ढोल नाच विशेष गरी हामीले शुभ कार्य, जसरी कसैको बिहा हुँदाखेरि, कसैको नयाँ घर बनाउँदाखेरि यो च्याब्रुङ नाचेर मनोरञ्जन दिने गरिन्छ लिम्बू जातिहरूमा। र यहाँलाई पूर्व नेपाललाई र यो झाँकी प्रस्तुत गर्ने जुन अवसर।
नेपाली हार्ट फाउन्डेसन युकेद्वारा आफ्नो संस्थाको परिचय पस्काइदिनुको निम्ति म
अघि बढाउने साथसाथै जो मान्छेहरूसँग कोरोनरी मुटु रोग बस्ने अथवा कसरी केयरफुल हुने भनेर हामीले यो अवेरनेसको निमित्त यो।
कुनै पनि मुटु रोग सम्बन्धी जानकारी या
धन्यवाद हजुर। स्वास्थ्य नै हाम्रो ठुलो धन हो। उहाँले भने चाहिँ हामी हरेक वर्ष आफ्नो रगतचाप, यो सबै ब्लड प्रेसरहरू चेक गर्ने गरौँ। अब भने हाम्रो अगाडि गेसो आइसक्नु भएको छ।
हजुर, हाम्रो देशको देश त्यही वीरबहादुरको एउटा छायाको एउटा प्रतीक छ ग्यासो। ग्यासोले जसले उहाँको परिचय दिन हामीले परिचय पस्काइदिने निमित्त केन्द्रीय उपाध्यक्ष कृष्ण कुमार राईज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद।
यसरी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालको भेगमा पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म रहेका नेपालीहरूलाई यसरी जमघट गराएर एकअर्कामा शुभकामना आदान प्रदान गर्नु, त्यसको निम्ति गेसो आभार व्यक्त गर्दछ। कुनै पनि जातीय संस्थामा गरिँदैन, यो विशुद्ध पेसागत संस्था भएको हुनाले आज गेसोले नेपालदेखि।
तेजबहादुर छेत्री एन्ड प्रमुख अतिथि ब्रिटिसका र सम्पूर्ण आदरणीय साहबहरू, दिदीहरू, गुरुजीहरू, आज म यो त्यही कुरा हो, तिता मिठा कुरा सुनेर राम्रो नराम्रो कुरा गरेर त्यसलाई चाहिँ हामीले एक आपसमा मनन गरेर हाम्रो दिदीबहिनी गाउँघरमा बसेर आएको मुट्नु पनि खोला ठाउँमा मुट्थे ठुक्थे के गर्थे, तर यहाँ आएर तिनलाई 11 अप्रेल 2008मा मदरसम्म एउटा चाहिँ मदर समाजलाई चाहिँ नि तपाईँहरूले बोल्ने भाग दिनुभयो, जानकारी दिनुलाई यसमा मुरी मुरी धन्यवाद दिँदै म चाहिँ यहाँबाट बिदा हुनेछु।
हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यस पश्चात म चाहिँ मगर समाज युकेलाई स्वागत गर्न चाहन्छु भने आफ्नो समाजको तर्फबाट मिठो परिचय पस्काइदिनुको निम्ति
पनि पाइन्छ। त्यसकारण यो पुन मगर समाजको 9वटा कोणहरू भएको ज्वलन दिएको जस्तै गरेर हामीले दियो बत्तीको साथमा एउटा सगुन चढाउने पनि हाम्रो कार्यक्रम छ। कृपया तमुदी युकेका अध्यक्ष तथा नेपाली मेलाका अध्यक्षज्यू पनि अगाडि आएर एउटा सगुन ग्रहण गरिदिनुको लागि त्यो यही सगुन चढाउने बारेमा उहाँहरूले के के दिनुभएको छ, चपरीमा के के छ, त्यो चाहिँ हुँदै जानेछ। मैले हँस्यौली सुनेको थिएँ, हिजो पैसा होइन भनेर तपाईँहरूले कन्फ्युज नहुनु होला। हामीले पहेँलो पटुको पनि स्वीकार्य छ, निलो पटुको पनि स्वीकार्य छ। किनभने हाम्रो गाउँघरमा एक गाउँदेखि अर्को गाउँको वेशभूषा अलिकति मिल्दैन। जति पनि धौलागिरी, गण्डकी, सेरोफेरोमा बस्नेहरू हामीलाई स्वीकार्य छ कि ड्रेसमा यही नै हुनुपर्छ भन्ने हामीलाई केही पनि छैन। हजुर, उहाँले अलिकति टाइम लिनुभएको छ, कृपया गरेर पछाडि आउने झाँकीहरूले अलिकति धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। किनभने हाम्रो संस्कृत घर नै हामीले बनाएर ल्याएका छौँ। ढिकी जाँतो पनि बिनेको छ, चामल पनि हामीले ओखलमा अनि नाङ्लोमा निफन्ने पनि गरेका छौँ। रैताले पनि त्यहाँ प्रदर्शन गर्दैछ। ग्रुपको ख्याली नाच अझै पनि जाँदैछ। हाम्रो साना भान्जा भान्जालाई पनि ल्याउने कोसिस गरेको छ। तपाईँहरूले निलो दुईटा ब्यानरमा देख्नुहुन्छ, तिनवटा ब्यानरमा देख्नुहुन्छ कि हामीले नयाँ पिँढीलाई पनि के कसरी अगाडि हामीले आकर्षण गर्दैछौँ भनेर नयाँ पिँढीले पनि एउटा उहाँहरूकै आफ्नै झलक हुने किसिमको ब्यानर, निलो ब्यानर बोक्नु भएको छ। त्यसलाई पनि मनन गरिदिनु होला। त्यसपछि हामीले आफ्नै वेशभूषाहरूलाई जगेर्ना गर्नको लागि हाम्रो नेपाली मेला आयोजना गर्ने तमुदी युकेलाई पनि धन्यवाद स्वरूप हामीले सानो ब्यानरबाट हामीले धन्यवाद दिन गइरहेका छौँ। सक्ने प्रक्रियामा पनि छौँ। यसो भन्दै अब मलाई हामीलाई
अर्को पालो आइपुगेको छ हाम्रो हातमा।
हजुर, अब भने हाम्रो साथमा
जति पनि
आफ्नो वेशभूषामा सिँगारिएर पाल्नुहुने आमा बाबा पाथ युकेको तर्फदेखि म सोम श्रीको तर्फदेखि न्यानो प्रेमवादी अभिवादन स्वीकार्नुहोस्। जय प्रेम। यस हेभनली निर्माण पाथ जहाँ अहिले हामी युकेमा हेभनली निर्माण पाथ तथा आमस आत्मा मन शरीरको उपचारका सूत्रधार, प्रेमवादका दार्शनिक, मानव अधिकारका प्रखर प्रवक्ता आमा बाबाहरूको लागि लभिङ होमको व्यवस्थाका साथै केही रकमहरूको सहयोग गर्दै आइरहेको छ। यसै गरी ठाउँ ठाउँमा आत्मा मन शरीर हिलिङको उपचार गरी, बिरामीहरूको उपचार गरी निको पार्को गजेन्द्रज्यूद्वारा स्वर्गीय वाणी अर्थात् उहाँको अमृतमय वचनका साथै ध्यान कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। सोही अनुसार यस वर्ष पनि अक्टोबर महिनाको 11 तारिकमा बटरफ्लाई, जसमा हाँसेपछि हाँसेको हाँसी, रोएपछि रोएको रोए, नाचेपछि नाचेको नाची, त्यसै गरेर 12मा।
डोनेसनको कुरा आउँदा हामीसँग अहिले नेपाली ब्लड डोनेसन।
नेसनल नेप्लिज ब्लड डोनर्सको स्थापना भएको छ। त्यसलाई हृदयङ्गमन गरी नेप्लिज ब्लड डोनर्स युकेको स्थापना भएको हो। नेपालमा जुन रक्तदानको क्षेत्रमा एउटा चेतना जगाउन जरुरत देखिएको छ र कतिपय मानिसहरू चाहिँ नि ब्लडको अभावमा मृत्यु भइरहेको हामी जिम्मेवारी हो भन्ने हामीलाई अनुभव भएको, हामीलाई विश्वास गरेको कारणले गर्दाखेरि नै हालै यो दुई पटक रक्तदानको लागि चाहिँ काम गरिसकेको लक्ष्य रहेको छ र हामीले विभिन्न किसिमको सहयोगी सङ्घ संस्था कोष खडा गरेका छौँ। त्यसमा पनि तपाईँहरूले सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँलाई धन्यवाद। अब यस पश्चात म
एउटा भान दिइरहेको छ। यसलाई बेलायतमा कार्यरत पत्रकार साथीहरूले देशका नेपालका विभिन्नमा साथ दिने साथीहरू, पत्रकार साथीहरूलाई म यसै मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासङ्घ नेपालमा कार्यरत श्रमजीवी पत्रकार 10,000 भन्दा बढी पत्रकारहरूको साथ पत्र पत्रिकामा काम गर्ने अतिरिक्त विभिन्न समयमा परोपकारी कामहरू गर्दै आए। पीडितलाई सहयोगको लागि एउटा अनलाइनबाट आह्वान गर्दा 2 दिनको टाइममा करिब हामी 5,000 भनेको एउटा समाजको अभिन्न अङ्ग हो, तपाईँहरूको साथी भाइ हो। त्यो भएको हुँदा तपाईँहरूले पत्रकारहरूलाई बेला बेलामा सुझाव सहभागी सबलाई हार्दिक धन्यवाद दिँदै, आयोजकप्रति हार्दिक धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद शर्माज्यूलाई। अब पस्काइदिन म अनुरोध गर्दछु र सम्पूर्ण वक्तव्यहरूलाई परिचय चाहिँ छोटो मिठो पस्काइदिन म फेरि पनि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद यहाँ उद्घोषकज्यूलाई। दिन चाहन्छु कि यो सुन्दर फुलबारीमा आज हामी यहाँ आएका छौँ। 4 जात 36 वर्णको यो सुन्दर फुलबारी तपाईँ प्रवासबाट बाहिर आएर पनि हामीले आफ्नो देशलाई माया गरेको यो प्रमाण भएको छ। आज म तपाईँहरूको अगाडि छातीमा हात राखेर यो बोल्न चाहन्छु कि हामी आफ्नो देशलाई भाषा, भेष, संस्कार, आफ्नो नेपाली र राष्ट्रियतालाई हामीले कतिले माया गर्छौँ। तपाईँहरूलाई देखिराख्नु भएको छ भने यहाँहरू तपाईँहरूलाई आफ्नै आँखाले देख्नु भएको छ। आज यो हाम्रो तपाईँहरूले हेर्नुहुन्छ, हामी आज नेपाली भएर हामी आएका छौँ। यसमा कुनै जातको आँखाले हेरिरहेका छौँ। हामीले जातको भाव, हामीले वर्ग, समानता, लिङ्गीय हामीले चटक्क बिर्सेर आएका छौँ। यो भनेको अस्तिको दिन नेपालबाट पाल्नुभएका दुईजना वरिष्ठ गर्दा अब हामी एउटा पहरेदार भएर सम्पूर्णलाई चिनाउँछौँ। धन्यवाद। म अलिकति मैले समय बढी बोल्ने यो आफ्नो आवश्यकता थियो। धन्यवाद हजुर।
हजुर, यहाँसम्म फेरि पनि हाम्रो विनम्र अनुरोध छ, किनभने हामी समय एकदमै कम्ती छ, यो समयभित्र हामीले धन्यवाद।
हजुर, अब भने हाम्रो साथमा बुद्धिस्ट कम्युनिटी सेन्टर युके।
बोकेर बेलायत बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बुद्धिस्ट कम्युनिटी सेन्टर युके अथवा बिसिसी युकेको तर्फबाट हार्दिक अभिवादन छ। आएका छौँ। बिसिसी युके आफ्नो स्थापना कालदेखि 7 वर्ष पार गरेको एउटा धार्मिक, एकजना गुरुङ अनि एकजना मगर धर्मगुरुहरू हामीसँग अहिले हुनुहुन्छ।
आज उहाँहरू दुवैजना झाँकीमा उपस्थित हुनुहुन्छ, तयार छ। यदि तपाईँ कुनै विषयमा जानकारी अथवा सेवा लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। यो एउटा धार्मिक संस्था त हो नै, साथसाथैमा जन्मेको हुन् भन्ने गौरव गर्ने सम्पूर्ण नेपालीहरूलाई हाम्रो सेन्टरमा सधैँ स्वागत गरिनेछ। तमुदी युकेलाई सलाम छ, जसको सफल र सक्षम। जय बिसिसी युके एन्ड जय तमुदी युके। धन्यवाद।
बिसिसीलाई धन्यवाद। बुद्ध फेरि भन्नुहुन्छ म जे भन्दछु। दिनुहोस्।
नमस्कार, म सङ्गीता बरहटा। नेपालका विभिन्न भागहरूको संस्कृति अनि रहनसहन, त्यहाँका।
पाखामा के नै पो थियो मान्छेको जीवन आफ्नै आँखामा। बताइदियो सबैलाई, बुझाइदियो सबैलाई, सम्झाइदियो सबैलाई, सम्झाइदियो सबैलाई। आज यहाँ नेपाली मेलामा उपस्थित सम्पूर्ण महानुभावहरू, हामीलाई क्रिस्चियन जाति भनेर भनिन्छ। क्रिस्चियनको मतलब चाहिँ धर्म परिवर्तन अनि नागरिक परिवर्तन होइन, यो चाहिँ जीवन परिवर्तन। यो मात्रै हो कि हामीले जीवित परमेश्वरलाई हाम्रो नेपाल देश अनि हामी प्रवासी भएको यो युके देशको लागि प्रार्थना गर्नु। कामहरू त तर त्यो एउटा प्रार्थना यात्रा हो। महान जीवित परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आफ्नो लोकहरूको बिचमा हिँडडुल गर्न रुचाउने, उनीहरूसँग जस्तो आशिषहरू दिनुभएको थियो, आज त्यो आशिषहरू आजको दिनसम्म छ। आज यी दुई जातिहरूले प्रभु संसारहरू भित्रबाट हल्लाउने अनि चलाउने परमेश्वर।
हुन गइरहेको हुनाले सम्पूर्ण कलाकार साथीहरूलाई जतिसक्दो चाँडो यो स्टेजको पछाडि आइदिन भइदिन र तयार भइदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
चाहन्छु। अब आजको यो सुखद घडीमा मेरो एउटा दुःखद समवेदना पनि म प्रकट गर्न चाहन्छु। त्यो के हो भने हिजो मात्रै खबर पायो मेरो भाइस चेयरम्यान यो दुःखद घडीमा उहाँ हिराज्यूको र उहाँको परिवारको सबै परिवारलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन् भनी म प्रार्थना गर्दछु। साथै उहाँको श्रीमतीको मृत आत्माले शान्ति पाउन् भनी म भगवान्सँग प्रार्थना गर्दछु। Ghatu Nach is very famous in Gurung culture. Generally, Ghatu Nach starts from Chandi Purnima and it is runs for 3 days. Ghatu Nach is performed not only for fun and entertainment but also for the charm and mysticism that is associated with this unique. हुन दुःख कष्ट नपरोस्, सुख शान्ति छाइरहोस्, सबै कुरा दिगो होस् रहोस् भनी आफ्नो कला संस्कृति जोगाउन र रानी अम्मावतीको यादमा।